हामीले फ्रीमै मात्र अफ्रिका राख्ने हो ज्वाइँ साहब।
हेलो भेनाजु, सन्चै हुनुहुन्छ? भेनाजु ढोक दिया भेनाजु,
ज्वाइँ साहब ढोकिदिनु त मलाई, म तपाईँको गिफ्ट गर्छु।
दिमाग ठोक बिहा गरिदिन्छ तँलाई।
भेनाजु ढोक दिया।
ज्वाइँ साहब हाम्रो बहिनीलाई त पोखरा लग्नुपर्छ नि महँगो महँगो होटलमा।
भाग्य माने हो। हजुर।
होइन भेनाजु, हनुमान मनाउनको लागि त कोरियै लानुहुन्छ होला कि थाइल्यान्ड लानुहुन्छ भेनाजु?
अनि ज्वाइँ साहब बहिनीलाई मात्र आइफोन होइन नि,
कस्तो भिखारी हनुमानले।
ज्वाइँ साहब बहिनीलाई मात्र आइफोन होइन नि, यस्तो दिदीलाई पनि आइफोन
भेनाजु, भेनाजु, भेनाजु,
हजुर
पठाइदिनु
सालीलाई त फेरि
हजुर हजुर, भन्नु
पर्यो ज्वाइँ साहब।
बाटो छेक्ने बेलामा, जुत्ता लुकाउने बेलामा नि फेरि मलाई त खतरा चाहिन्छ नि फेरि।
न।
ज्वाइँ साहब अस्तिसम्म त खतरा रुनुहुन्थ्यो, आजभोलि त कपाल सपाल काटेर के हो ज्वाइँ साहब?
अनि अघि आउनुपर्छ नि। अब
ह्यान्डसम भएको छ भने आज भोलि कस्तो मान्छे अर्कै चेन्ज भएको छ क्या।
भोटेनी नाक चाहिँ खतरा छ है, भोटेनी खतरा। ज्वाइँ साहब बहिनीलाई मात्र आइफोन होइन कि यस्तो दिदीलाई पनि आइफोन पठाइदिनु पर्यो
तिमीले यो बेइज्जत गर्यो, तिमीलाई यो बेइज्जत गर्यो कि तिमीलाई हेरेर हेपेको हेर त।
होइन, भेनाको नाक ठुलो छ भनेको क्या तिम्रो भन्दा
होइन?
गेम आऊ, गेम आऊ, गेममा कुरा हुन्छ, गेममा कुरा हुन्छ अब।
अलि। भेना, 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 तपाईँको नाक अलि ठुलो छ नि।
गेममा हो। सालीहरूलाई सबलाई गेममा हो। हजुर। ठुलो छ।
अँ।
हजुर। गेममा अब हामीलाई जिस्कायो जिस्कायो।
ओइ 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 ओइ, भएन, हाब्रे र म के अरे भुटिनी र म देखेर चाहिँ पोख म्याच, यो म्याच गरेर त होइन होइन, यहाँ पख।
छैन छैन, उ र म छ।
एकछिन जो सुरुमा ल्याएको हुन्छ।
ओइ, नबोल्ने गेम खेल्ने हो।
अनि ज्वाइँ साहब आज त टाई फाई नयाँ लुगा लाएर आउनु भएको, ज्वाइँ साहब किन हो नि?
टाई साई आएर अब भर्खर यहाँ प्रोग्राम भएको थियो नि त हाम्रो, तपाईँले थाहा नै छैन।
आमा,
ज्वाइँ साहब
हजुर।
यसको रहस्य केही न केही छ क्या।
के हो तपाईँले व्हाइट ड्रेस टाई साई लाउनु भएको छ ज्वाइँ साहब, के हो यो?
लाउँदैन टाइसे त्यस्तो खालि मागेर 24 मागेर बस्छ तिमीहरू जस्तो।
अनि फेरि हाम्रो दिदी पनि त अनि टक्क बेहुली जस्तो भएर होइन, कल्चरल
अनि
अनि ज्वाइँ साहब टाई यहाँ लाउने होइन नि तपाईँले।
ड्रेसमा सबै फेस्टिभल लाएर आमामा त्यो के भन्छ पुरा welcome भाउजू, यो माला साला लाएर टक्क होइन गरेर बस्नु भएको छ नि त हाम्रो दिदी पनि।
एकछिन एकछिन।
अनि अब के गर्नु, भेना त यतिको टाई लाएर आउनु पर्यो नि।
अनि ऊ बेहुली जस्तो भएपछि म बेहुला जस्तो घर बस्नु भनेन।
अझ कोट बिर्सेछ, कोट बिर्सेछ हौ।
अँ, यस्तो गर्मी छ नि त।
welcome दादा, कोट बिर्सिनु भएछ कोट।
हजुर। अब आज त यति धेरै रेस्पेक्ट, हिजो त के भन्दैछ त मलाई त
कसले
ऊ साली नानीले।
साइला रे? को साइला?
साइलानी ए भेनाजु, भेना कसको
साली नानीले।
ओइ ओइ ओइ
सालीको भेना, तपाईँ नेपाल आउनु ल, म भाले लिएर आउँछु गाउँबाट ल भेना।
ओके। हजुर। ओके ओके, खै गेममा फोकस गरौँ न।
भेना, दिदीलाई थाहा नपाइकन आउनु है, म
हजुर।
ओइ, यता त उता स्कोर छ, यता धेरै तिमीहरू धेरै बोलेको छ।
रातो भाले लिएर आउँछु।
ओइ
म स्कुलमा हालेर बोल्न पाउँदैन नि।
भेना, अनि म एक जर्किन लोकल रक्सी पनि ल्याउँछु ल भेना।
ओइ, किन बोलेको तिमीहरू हौ? अँ, भेना त खोया खुवाइदिएछ।
जेलियस भइसक्यो।
भेना, कुन चाहिँ होटेलमा भन्नु भेना, कुन होटेलमा?
देख दिदी, दिदीले अखान्ती कता जान्दिन्छ।
भेना म बहिनीको लागि होटल पनि बुक गरिदिन्छु, कुन चाहिँ होटलमा बस्ने भेना? ए ज्वाइँ साहब भन्नु त।
हिल्टन, हिल्टन हो कि हिल्टन होटेलमा बस्ने हो भेना हामी दुईजना?
हिल्टन त बलेर कालो भएको छ अहिले, ज्वाइँ साहब जानुहुन्न, कालो भएको छ हिल्टन होटल।
भेना, रातो भाले है, ठुलो खालको रातो भाले लिएर आउँछु नि म फेरि।
अनि सेला सानलाई चाहिँ के केरा हुने, केरा हुने, केरा जापानबाट ए कोरियाबाट केरा लिएर आउने।
केरा त नेपालकै मिठो हुन्छ हौ।
ज्वाइँ साहबको त अनुहार बाहेक अरू केही देख्दैन त, किन नि?
हजुर।
हजुरको त अनुहार बाहेक अरू केही देख्दैन त,
अब लजाएको नि त, अनि लाज लाग्छ अनि।
के लाज लाग्छ?
हजुर।
अनि ज्वाइँ साहब अब माथिको लिप्स अलि सानो रहेछ, यो भोटिनीलाई भन्नु पर्यो अलि ठुलो बनाइदिनु।
भोटिनीले
तिमी कल गरेर जाऊ ल। ओइ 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 रानी, तिमी कल गरेर जाऊ त, जाऊ, तिमी कल गरेर जाऊ, यिनीहरू ठोकेर आउँछु म, जाऊ त। तिमीलाई तिमी अनेक अनेक भन्छ, जाऊ, तिमी
भेना
अँ, दुईजनाले
कल गरेर जाऊ,
नजानु, भेना नजानु,
ठोक्ने हो, पर्दैन।
कल गरेर जाऊ के।
दुईजना 2v2 हान्ने।
धेरै बोल्छ अति नै बोल्छ, बोल्न हात बढी बोल्न नबोल तिनीहरू।
त्यस्तो होइन। होइन, अब नबोल्नु, च्यालेन्ज गेम खेल्नु 2-2। यत्रो भनेको म यति जान्छु।
च्यालेन्ज गेम आइज त ठोक्छु नि फेरि, भेना सेना भन्दिनँ नि फेरि।
च्यालेन्ज गेम, challenge game, च्यालेन्ज गेम ल आऊ। नक्कल डाक्टर।
ओइ ओइ, हामी दुईजनै हाम्रो गाइजमा के
च्यालेन्ज गेम।
त्यो नक्कली डक्टर भनिदिएर।
नक्कली डाक्टर रे।
अनि
भेना सालीको माया लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई। सालीले मजाक मात्रै गर्दैछ।
भेना तपाईँलाई पाइल्स भएको छ भने आउनु ल।
साली नक्कल डाक्टर, भेटनरी डाक्टर हो।
त्यो नक्कल डाक्टर हुन नजाऊ यार, त्यसले त टाउको दुख्या पेटको अपरेसन गर्नुपर्छ नक्कल डाक्टरले त। भर नगर।
धेरै नबोल, स्कोर हेर।
अँ यो गेममा हुँदैन, अर्को गेमदेखि मात्रै हुन्छ। स्कोर जसको आयो त्यो मात्र बोल्नु।
अनि ज्वाइँ साहब अलि हाइट कति छ भनिदिनु है ज्वाइँ साहब अहिले नै फेरि।
त्यसलाई हाइट नाप्नु पर्यो त, हाइट नाप्नु पर्यो।
भयो, नबोल्नु तपाईँ।
अनि गर्ने बोल्छ हौ यिनीहरू त पागल बोल्ला।
ओइ डन, आज त काया त डोज सोज पुगेर क्रिम स्रिम लगाएर आएको भन्दै थियो हाँस्दा हाँस्दा बिहान।
कसले कसले
कायाले
के अरे डोज पुगेर आएको रे?
पोखरा गएर डोज पुगेर मेरो अनुहारमा चमकेर क्रिम स्रिम लगाएर आएको भन्दै थियो।
झ्यालमा बसेर रे अझ।
अनि झ्यालमा बसेर पुरै
आम्मा
ज्वाइँ साहब अनि यता सहन सक्नुहुन्छ त? हामी त लास्टै नि।
भेना हाम्रो दिदीलाई पनि अलिकति यसो क्रिम सिम ल्याइदिनु कोरियाबाट ल। त्यो स्किन केयर क्या, स्किन केयरको लागि क्रिमहरू राम्रो पाउँछ नि त त्यहाँतिर।
हजुर।
सालीलाई पनि ल्याइदिनु ल।
हस्।
दिदीलाई आधी सालीलाई आधी, थाहा छ होला नि तपाईँलाई साली कसको भेनाको साली आधी आधी घरवाली।
थाहा छ। ऊ रिसाइसक्यो है फेरि। होसियार।
हजुर
ऊ रिसाइरहेछ, त्यस्तो नभन्नु, जेलियस हुन्छ भन्नु नि।
को को हुँदैन, यो हुँदैन, यत्राको हुन्छ यो जेलस।
हेर त्यो बोलिरहेको छैन अहिले, एकछिन गेम सिद्धिँदैन पहिला। अहिले गेममा हेर न, अब गेममा फस्छ नि।
च्यालेन्ज गेम खेल्नु ल, च्यालेन्ज गेम खेलौँ ल, छिटो त्यहाँ ल्याङ नगर बस ल।
Challenge game, challenge game, 2v2।
ल ल ल ल
ल अहिले वानले अप्सन तिमीहरूले टक्क एउटा साडी र एउटा कोट पाइन्ट किनिदिनु पऱ्यो हामी दुईजनालाई।
आमा
अनि यो ज्वाइँ साहबलाई कसरी डेलिभर गर्ने त?
त्यही त
ओइ कुनै डेलिभरी हुँदैन पागल यो साला म त क्या ढुङ्गे त ढुङ्गे युगमा छस् भन त।
अब यहाँबाट कोरिया पठाउनु, यहाँबाट कोरिया पठाउनु कस्तो कुरा गर्छ? कति पैसा खर्च हुन्छ तँलाई थाहा छ?
त्यो म्यानेज गरौँला नि त
त्यही त
कोरिया पाइन्छ ल,
सबै।
भनेको
कोरियामा जस्तो पनि त्यस्तै पाइन्छ, कोरिया पाइन्छ जस्तो पनि त्यस्तै पाइन्छ ल।
कति
होइन है।
पहिला गेम त खेल्नु।
पैसा खर्च हुन्छ तँलाई थाहा छ?
पख पख एकछिन, अब यो नेपाल आउनु भइहाल्छ हाम्रो भेना, अब उसलाई नै पठाइदिने नि कोट प्यान्ट र उ त्यो।
धेरै बोल्छ यो, धेरै बोल्छ यो। सुन ल, अरू केही भएन, जसले हाल्यो त्यसले ठुलो माछा हान्ने ल आइज,
त्यही त गेम। ओके।
ल माछा हान्ने ल आइज।
किन ज्वाइँ साहबले तँलाई दिएनन् कि क्या? हामीसँग माग्छस् त, हामी त केटीहरू हो।
अब यो हाप्रे भन्ने मान्छे कति बोलेको?
त्यहाँ च्यालेन्जमा ज्यान खेलमा खेल नछिकाए पनि धेरै अन्दाज नगर ल।
आफूले के बोले?
यो हाप्रे भन्ने मान्छे के बोलेको?
मजाक है ज्वाइँ साहब, मजाक।
नाम त हाम्रो अनि
ओइ आइज न आइज खेलौँ ल ल ल च्यालेन्ज ल।
च्यालेन्ज गर ल,
ल ल डिल गर न, पहिला डिल
त्यस्तो नबोल्नु त।
तैँले हिजो परेसान गरेको साला त हिजो परेसान गरेको होइन, आज
गर ल।
जे पनि फ्यामिली फ्रेन्डली लाइफ हो हाम्रो।
खेलौँ खेलौँ रुन्ची।
ल ल ल, ओके ओके, सरी सरी, माइन्ड नगर्नु
परेशान भनेर नबोल्नु।
अलिकति हक गरेर नबोल्न यार, अलिकति छ कि नबोल्न त्यसरी।
है ज्वाइँ साहब। ल
त्यही भनेर जे पनि नबोल्नु न।
ल ल ल, माइन्ड नगर्नु ज्वाइँ साहब।
म त गरिसकेँ माइन्ड तर।
यति सोझो भएर कामै छैन टिकटकमा।
होइन, टिकटकमा आएर अब उसलाई मेरो सोध्नु।
त भेना भएपछि अलिअलि त सालीहरूले जिस्काउन पाइहाल्छ नि हौ।
म त दिदीबाट अन्त नजरै हट्दैन नि कहाँ छ।
अँ नत्र भेना भएपछि सालीहरूले जिस्किनै नमिल्ने भएपछि त कस्तो खालको भेना हौ?
त्यहाँ तिमीहरू गफ मात्रै गरेर बस्नु
ल ल, तिनवटा पनिसमेन्ट भन, तिनवटा पनिसमेन्ट भन ल।
गेम गेम खेलौँ।